लक्ष्मी मालीजीले रचना गर्नुभएको आगोको याम कविता सङ्ग्रह छ। कविता सङ्ग्रहको पहिलो कविता आमाहरूमा समर्पित छ। पश्चिमतिरको आकाशमा धुवाको मुस्लो उठेको रात उकुस मुकुसिएर रोएका थिए आमाहरू। बारुदको गन्धले चराहरू पनि निसासिएको रात, आफ्ना निर्दोष सन्तानहरू भोक भोकै जलेका रात कहलिँदै रोएका थिए आमाहरू। दुधे बच्चाहरू काखी च्याप्दै थाङ्ना र कोक्रालाई आगोबाट बचाउन खोज्दै गर्दा आफ्नै लुगाहरू जल्दै गरेको रात निसासिँदै रोएका थिए आमाहरू। ओत मात्र लाग्न सकिने छाप्राहरू, बल्ल बल्ल खुट्टा तन्काउन पुग्ने गुन्द्रीहरू, जबरजस्ती लाज छोप्न सक्ने मजेत्राहरू दनदन्ती बलेको रात छाती पिट्दै रोएका थिए आमाहरू। बाल बच्चाका लागि लिटो ढिँडो जाउलो र खोले पकाउन सक्ने सिलेबरका थोत्रा भाँडाहरू रात दिन ढिकी जाँतो गरी जोगाएका दुई पाथी मकै र चार माना पिठो त्यही पनि जललाई दिएको रात आँखाभरि घृणा बोकेर मुठी कसेर उठेका थिए आमाहरू। जोगाएका दुई पाथी मकै र चार माना पिठो त्यही पनि जलाइदिएको रात आँखाभरि घृणा बोकेर मुठी कसेर उठेका थिए आमाहरू। दोस्रो कविता छ उज्यालो। उज्यालो खोज्न हिँडेको मान्छे उज्यालो कुवाभित्र खोज्ने होइन, ओठभित्र पनि होइन, चार दिवारीभित्र छैन। उज्यालो त स्वतन्त्र आकाशमुनि हुन्छ जहाँ घाम लाग्न सक्छ। धन्यवाद। तेस्रो कविता आमालाई मनपर्छ। मेरी आमालाई मनपर्छ आफ्ना सबै सन्तानले सँगै खाएको, आफूले पनि बराबरी भाग लगाइदिन पाएको मेरी आमालाई मनपर्छ। आफ्ना सबै सन्तानलाई आफूले काम भाग लगाइदिएको मेरी आमालाई मनपर्छ। आफ्ना सबै सन्तानहरूमा आपसमा मेलमिलाप भएको, एकले अर्कोलाई प्रेम गरेको मेरी आमालाई मनपर्छ। आफ्ना सबै सन्तानहरूले एकै नासको लुगा लगाएको, आफूले एकै खाले कपडा लुगा बनाइदिन पाएको मेरी आमालाई मनपर्छ। आफ्ना सबै सन्तान रोगमुक्त भएको मेरी आमालाई मनपर्छ। आफ्ना सबै सन्तान आफ्नै घरमा बसेको, आफूले सबैलाई आफ्नै घरमा मिलाएर बसाएको मेरी आमालाई मनपर्छ। आफ्ना सबै सन्तान ज्ञानी गुणी बनेको, आफूले सबैलाई ज्ञान बाँड्न सकेको। अर्को कविता छ तिम्रो जस्तै। तिम्रै जुठो दुध चुसेर हुर्केकी, तिम्रै जडाउरी भोटो लगाएर बढेकी, तिम्रै औँला समातेर हिँडेकी तिम्री बहिनी तिम्रो दीर्घायुको कामना गर्छे, तिम्रो सुस्वास्थ्यको कामना गर्छे, प्रत्येक वर्ष भाइतिहार मनाउँछे, बिहानीको शीत जस्तै चोखो माया गर्छे, तिमी माथि इस्पात जस्तै दह्रो विश्वास साँच्चे। बहिनीसँगको सद्भावले तिम्रो जीवनका दिनहरू सुखमय हुन्छन्। खाने लाउने बस्ने बराबरी बाँड, तिमीलाई शान्ति मिल्नेछ। आमा खुलस्त भन्नुहुन्छ, तिम्रो जस्तै बहिनीको पनि ममाथि हक छ। अर्को कविता रहेको छ बाँसघारी। अलिकति हावा लाग्नु हुँदैन, धेरै हल्ला गर्न थाल्छ, आफ्ना वृद्ध पातहरू झारेर वरपरको भूमि कब्जा गर्न थाल्छ, पातहरू छरेर बिस्तारै बिस्तारै आफ्ना भूमि बढाउँदै लान्छ, कुनै मुआब्जा बिना। यसरी समयसँगै उसको क्षेत्रभित्र फैलिरहेछ, उसको क्षेत्र फैलिरहेछ, झ्याङ्गिरहेछ। प्रत्येक साँझ ऊ सारङ्गहरूलाई स्वागत गर्दछ र बास दिन्छ। तिनै सारुङ मार्फत हल्ला फैलाउन सफल हुन्छ। त्यही हल्लाले वरपरको बकैना, आरू र कल्कीका स्वरहरू दबाउन सफल भइरहेछ। अन्धकार र दुर्गन्धलाई सहस्र स्वागत गर्छ, त्यसैमा हुर्किन्छ, बढ्छ र झ्याङ्गिन्छ, फेरि थप्छ अन्धकार र दुर्गन्ध, फेरि अलिकति बतास चल्छ, फेरि बेसरी हल्ला गर्छ, आफ्नो प्रभुत्व जमाउँछ र आफ्ना वृद्ध पातहरू झार्दै आफ्नो क्षेत्र फैलाउँछ यो बाँसघारी। अर्को कविताको शीर्षक रहेको छ जिन्दगी।
मिटिङ र गोष्ठी जस्तो शब्द र कागजको पाना होइन, हाकिमको अर्डर जस्तो होइन, कोर्टको बहस जस्तो पनि होइन, कार्यान्वयन हुनै नसक्ने कुनै परियोजना होइन, चुनावको मुद्दा होइन, पार्टीको नारा होइन, राजनैतिक दाउपेच पनि होइन। जिन्दगी त मिठो र नमिठोको सङ्गम हो, त्यसैले जिन्दगीलाई भोगेर हेर। धन्यवाद। अर्को कविता छ रानी पोखरी। कोलाहल सहरबीच चुपचाप रानी पोखरी, कुनै अभिलाषा नभएको, कुनै प्रतिकार नभएको, तैपनि पौराणिक पात्र कुम्भकर्ण जस्तै निदाउन सक्ने। सूर्योदय हुन्छ चराहरू रमाउँदै गाउँछन्, सूर्यास्त हुन्छ चराहरू आत्तिँदै गुणतिर लाग्छन्, तर रानी पोखरी चुपचाप छ। रानी पोखरीले बिहान र रातमा फरक देख्दैन। ऋतुहरू बदलिन्छन्, फुलहरू फुल्छन् झर्छन्, मानौ त्यो सरोकारको विषय नै होइन। कति अचेत पारखीहरू रानी पोखरीको सौन्दर्य हेर्दा हेर्दै मक्ख हुन्छन्, कोही एक्कासी ढुङ्गा हान्छन्, कोही कुनै प्रतिकार छैन, कोही रानी पोखरी वरिपरि घुम्छन्, आनन्द लिन्छन्, कोही पानी धमिल्याउन आउँछन्, कोही जिस्किन आउँछन्, तर रानी पोखरी मौन छ। ए निस्तब्ध रानी पोखरी कति सहने, किन सहने? अर्को धरातल डगमगाएपछि कविताको शीर्षक। सपना देखिरहेको जस्तो, होस हराएको जस्तो, भोलिको पुस्तालाई काखी च्यापेर कुन धरातलमा उभिनु पर्ने हो। आस्था र विश्वास धमिलिरहेको बेला टुक्रा टुक्रा भएको मुटुहरूको माझमा साँचो मित्रको खोजी कसरी सफल हुने हो? आफ्नै वस्तु ठानेर गर्भवती स्वास्नीलाई घरबाट निकाल्नेलाई पनि मर्यादा पालक राम भन्न सक्ने निर्लज्ज धर्मभीरुहरूको भिडमा विश्वासको धरातल डगमगाउँदा आगामी पुस्तालाई उभ्याउन सकिरहेको छैन मैले। म उभिएको यो धरातल विखण्डित आस्थाहरू बिर्सन खोजेर पनि बिर्सन नसकिएका पराजयका पीडाहरू, समयका डोबहरू चुडाल्न खोजेर पनि चुडाल्न नसकिएका समाजका बन्धनहरू निराश निराश भएर सम्झँदै दुखेको मुटु लिएर बाँचिरहेको छु। धमिलो भविष्य छामिरहेको छु। अतीतलाई फर्केर हेर्दा धेरैचोटि समयसँग सङ्घर्ष गरेर पनि धेरैचोटि हारिसकेकी छु। पाप्रा पाप्रा उप्किएको मुटु यो, ढिक्का ढिक्का खसिसकेको आँसु यो, कुनै समयलाई पनि विश्वासघात गर्ने दुस्साहस गर्न सकिनँ मैले। पोखिएको धैर्यलाई थोपा थोपा बटुलेर छलछाम गर्ने नियतिसँग भिड्ने साहस किन गरिनँ मैले? अर्को कविताको शीर्षक छ रातलाई च्यातेर। अतीतका कालखण्डहरूमा बल्दै छोटिँदै गएको मेरो जीवनरूपी बत्तीमा फर्केर हेर्दा खल्ट्याङ खुल्टुङ बाटोमा छोडिएका समयका अवशेषहरू, पैतालाका डोबहरूलाई समयको प्रवाहले मेट्दै बाँच्ने र बचाउने भूमिकामा धेरै टाढा आइसकेको सकेमा समयले सिचेर सारिएका मेरा मुनाहरू, उनीहरूमा चुलिँदै आइरहेका हरिया बसन्तका वयसहरू, अझै फुलाउन बाँकी मेरा कोपिलाहरूलाई स्पर्श गर्दै विस्मृतिको लहरमा आफूलाई बगाइदिए पनि पीडामुक्त छु भनेर ढाँटु कसरी म? रातलाई च्यातेर मैले उज्यालो ल्याउनु नै छ, औँसीले जस्तो अँध्यारोलाई स्वागत गर्न सक्दिनँ। अर्को कविता छ एउटा प्रश्न। राजाहरूको वरिपरि मन्त्रीहरू झुम्मिन्छन्, मन्त्रीहरूको वरिपरि हाकिमहरू झुम्मिन्छन्, हाकिमहरूको वरिपरि खजान्चीहरू झुम्मिन्छन्, खजान्चीहरूको वरिपरि बहिदारहरू झुम्मिन्छन्, बहिदारहरूको वरिपरि पियनहरू झुम्मिन्छन्, पियनहरूको वरिपरि भिखारीहरू झुम्मिन्छन्, भिखारीहरूको वरिपरि कुकुरहरू झुम्मिन्छन्। शक्ति र वैभव सामु झुक्ने यो संस्कार कहिले तोडिन्छ होला? अर्को कविताको शीर्षक छ सारङकोट। सारङकोट पोखरा बिउजन्छ तिम्रै अधुरो मुस्कानको आभाससँगै, तिमी कुहिरोसँग लुकामारी खेल्दै न्यानो आतिथ्यमा ढोका उगार्दै पोखराका पाहुनाहरूलाई माछा पुछ्रे र धवलागिरीहरूको सङ्घार बनी सूर्योदयको प्रतीक्षामा सधैँ माया प्रीतिका लहरहरू बोकेर तरेलीहरूमा मुसुक्क मुस्कुराएर पाहुनाहरूको विश्वास सङ्गालेर पर्खिरहेकी छौ। प्रकृतिका सौन्दर्य सिर्काहरूले हार्दिकता पस्किरहेकी छौ। सारङकोटको शरद ऋतुमा पनि चिसा चिसा सिरेटोहरूले पाहुनाहरूलाई ढपक्क ढाकेर एउटा जीवनलाई ताजापन घोलेर सुन्दर भावना छर्किरहेको जस्तो न्यानो सत्कारमा तल्लीन छौ। सूर्योदयको शाश्वत सत्यको नमुना बनी उभिरहेकी छौ। सारङकोट तिमी पोखरामा हराएर फेवा र माछापुच्छ्रेसँग माया साटेर हाँसिरहेकी छौ। तिम्रो माया र सद्भावलाई, न्यानो आतिथ्यको स्पर्शलाई सम्झिँदै तरङ्गित हुँदै तिम्रो सुन्दर सेरोफेरोलाई बिर्सन नसकेर तिमीसँग फेरि भेट्ने धोको छ। सूर्योदयको किरण सँगसँगै एउटा ताजापनको आभास भएको क्षण, हिमालहरूले रूप फेरेको दृश्य, स्वप्निल तरङ्गहरू झैँ कता कता रङहरू भरेको क्षण, ए सारङकोट कसरी बिर्सन सकिन्छ तिमीलाई। अर्को कविताको शीर्षक छ अनुभूति। मलाई लागिरहेको छ बगरदेखि शिखरसम्म लाली गुराँस नै लाली गुराँस फुल्छ, किनकि पहरा पहरामा, कन्दरा कन्दरामा, खोजको कुना काप्चामा, फाँट र बगरमा झरझराउँदो लाली गुराँस ओइलिन नपाउँदै झरेको छ, झारिएको छ। यो त उर्वरा भूमि हो, यहाँ त कुनै पनि बिउ झर्नु मात्र पर्छ, उम्रन्छ नै। लाली गुराँस गलामा स्याहारेर हुर्काएको फूल होइन, विकासे बेर्नाबाट निकालिएको बिरुवा पनि होइन, कृत्रिम मल खाएर समय समयमा खिचिएको जलले फुलेको फूल पनि होइन। लाली गुराँस त वनफूल हो, आँधी बेहेरी र असिना खाएर फुल्ने, पहिरोको लात खाएर अड्ने, सुक्खा मौसममा भोकै प्यासै फुल्ने, स्याहार सुसार बिना पनि हलक्कै बढ्ने त्यो सुन्दर फुल जसले फुल्नका लागि एउटा सङ्घर्ष जानेको छ। त्यसैले लाली गुराँसको बिउ त्यसै मर्दैन। त्यो झरझराउँदो रक्तिम फुल ढुङ्गामा फुल्छ, खोचमा फुल्छ, किनकि सङ्घर्षले उम्रेको बोटलाई सङ्घर्षले नै फुल्न सिकाएको हुन्छ। अर्को कविताको शीर्षक छ म। म एउटा स्वचालित यन्त्र, स्विच अन हुँदा चल्ने, स्विच अफ हुँदा रोकिने। तर यति नसोच तिमीले सपनामा पनि कि मेरो स्विच तिम्रै औँलामा छ। होइन भने स्विच अन गरेर हेर, मेरो आस्था, मेरो विश्वास, म उभिएको धरातल हल्लाउन सक्ने छैनौ तिमी। मेरो संवेदनशील व्यवहार जीवनको एउटा सम्झौता मात्र हो, व्यवस्था होइन। धेरै कुराहरू सहेको छु समय समयमा, तर बुझ तिमी कक्रिएको माटो भिजाउने म पानी हुँ आफ्नै अन्जुलीभरिको। धन्यवाद। अर्को छ नछे गल्ली। भङ्गेरोको चिरबिर स्वरसँगै नन्छे गल्ली बिउजिन्छ। सुनधारा, सङ्कटा र भद्रकालीको चहल पहलसँगै प्रत्येक बिहान मेला लाग्छ नछे गल्लीमा। बडार कुडार, लिप पोत, पानी पँधेरो, ग्वारामरी चटामरीको लस्कर, पसल पसलमा मानिसको ओहिरो, दगुरा दगुर, हस्याङ फुसुङ, मर्निङ वाक। हरेक बिहान मानिसहरू यसरी ओहोर दोहोर, मानौ मेला लागिरहेको छ नछे गल्लीमा। एउटा परिवार हो नछे गल्ली, जहाँ आपत विपदमा एकै ढिक्का हुन्छन् मानिसहरू। कुनै चाडपर्व आउनु अघि चहल पहल सुरु हुन्छ। हरेक चाडपर्व उल्लासमय बन्छ। हरेक दिनको मेलामा हुने खानेको बाहुल्यता हुन्छ। हरेक चाडपर्वमा नयाँ लुगा उनीहरू नै लाउँछन्। मिठा मिठा परिकारको भोज उनीहरू कहाँ नै बन्दछन्। यसरी हरेक दिन, हरेक वर्ष, हरेक मेला जात्रा चाडपर्वहरूले गरिबको उपहास गर्छन् नछे गल्लीमा। यसरी थिचिएका गरिब बच्चाहरूका आँखाहरू टुलु टुलु हेर्छन्। आफ्नै साथीहरूले लगाएको नयाँ लुगाहरूमा, टलक्क टल्किने जुत्ताहरूमा थुक निल्छन् र छ्यानमा मिल्काएका भोजका लपेसमा बचेका दुई चार सिता चिउरा र हाडका टुक्राहरूमा यसरी मैया साहेब र काजी साहेबहरूबाट किचिएका हाकुचा, सियुचा, भुयुचा र मैचाहरूले दसैँ आएको चाल पाउँछन्, घोडे जात्रा आएको थाहा पाउँछन्। मेरो नाछे गल्लीमा आफ्ना साथीहरू हातमा किताब च्यापेर स्कुल गएको देख्दा टोलाउँदै हेर्छन् अनि आफूहरूले पनि हातमा किताब च्यापेको स्कुल गएको सपना देख्छन्। यसरी हाकुचा, सियुचा, भुयुचा र मैचाहरू पाङ्रा गुडाउँदै, फोहोरी शब्दमा गाली गर्दै, कुस्ती खेल्दै जवान हुन्छन् नछे गल्लीमा। अर्को कविताको शीर्षक रहेको छ मनमाया।
धैर्यशील मनमायाको धैर्य फुट्न फुट्न खोजेर पनि फुट्दैन। एक नास चलिरहेका छन् उसका हातहरू। सिमेन्टीको घोलमा पसिना मिलाउँछे। मनको भयानक आँधीबेरीमा विवश छे मनमाया। डकर्मीको अश्लील ठट्टा पचाउँदै छातीभरि उर्लिरहेको चिडचिडाहट, लाला बालाको भोक, जड्याहा बाह्रमासे लोग्नेको माग, झमक्क साँझ पर्दासम्म अरूको घर बनाउन नयाँ इँटा बोकिरहेकी मनमाया हँसिली देखिन्छे। मनभित्रको भुइँचालोलाई काबुमा राख्छे। भोलि काम नपाइएला कि भन्ने डरले होला सायद एकनास खटिरहेकी छे। आफ्नो अँध्यारो कोठा, चिसो चुल्लो, मरनच्यासे अबोध अनुहारहरू, जडियाको कर्कश स्वर, सिमेन्टीको घोलभन्दा बाक्लो लेदोमा आफ्नो जीवनको तस्बिर खोज्छे। सिन्के धुपको खरानी झैँ जल्दै झर्दै मनमाया आफ्नो दुखेको कम्मर, थाकेका हातगोडा, बेला बेला बल्झिने लोग्नेको कुटाइको चोट खोइ केले मलमपट्टि लाउँदी हो कुन्नी, मायाले हो वा ममताले, मनमाया फेरि पनि उज्याली देखिन्छे। कसका लागि अर्को कविताको शीर्षक रहेको छ। भत्केका घरहरू, काला काला भित्ताहरू, खरानीको थुप्रोमा उभिएका खण्डहरू, आलो रगत छेत विछेत लासहरू, अङ्गभङ्ग घाइतेहरू, टुहुरा बालबच्चाहरू, चाउरिएका गालाबाट बगेका आँसुका ढिक्काहरू, उभिरहेका गिद्ध र कागहरू, बारुदका टुक्रा टुक्रीहरू, गोलीका खोक्काहरू, डर त्रास र रुवाईहरू, सन्नाटा, भयावह सन्नाटा, युद्धपछिको गाउँ। चिच्याएर सोध्न मन लाग्यो, आखिर यी सब कसका लागि? अर्को कविताको शीर्षक रहेको छ भ्रम। रातो किरण टलक्क टल्किन्छ चन्द्रागिरीको टुप्पोमा। झ्यालबाट बाहिर चियाउँछु। घर अगाडिको सडकमा एउटा मान्छे रक्ताम्य ढलिरहेछ, चिनेकै जस्तो लागिरहेछ। अनुहार ओझेल पर्छ, आँखा मिच्छु, डाँडाको टुप्पो पनि रक्ताम्य हुन्छ। खोलामा आँखा ओर्लन्छ, पानी पनि रातै हुन्छ। बिहानीको चियाको चुस्कीसँगै अखबार पल्टाउँछु। अखबारको हेडलाइन यातना गृहमा कलमजीवीको मृत्यु रन्थनिन्छु। मनभित्रै कता कता सियोको टुप्पेले च्वास्स घोच्छ। अनायास आँखा चिम्लन्छु र मनमनै भन्छु, कतै भ्रम त होइन। अर्को कविताको शीर्षक छ ममता। आमाको हृदयको एक छेउमा राहत पाउन बास बसेर हेरे। भत्किएका सपनाहरू आपसे आप बुनिन थाले, चाहनाहरू फुल्न पुगे। प्रेमको ममताको अथाह सागर उर्लेर आयो र नुहाइदियो मनलाई। धन्य म आफै फुल बनेर सुवास भिजाउन पुगे। अर्को कविताको शीर्षक छ बोनसाई। म लह लहाउँदै कलकलहाउँदै हुर्कदै थिए। अनायास मेरो स्वच्छन्दता बाँधिन पुग्यो। मेरा हातहरू, पाखुराहरू र गर्दन उसको तारमा बेरिएर भाङ्गिन पुगे। उसको इच्छामा, उसको निर्देशनमा मैले आफ्नो आकार बनाएर उसकै बगैँचामा मैले आफ्नो आकार बनाएर उसकै बगैँचा र बैठक कोठामा सो पिसमा सजिएर अनन्त म सुन्दरी बन्न पुगे। अर्को कविताको शीर्षक छ मेरी छोरी। सिमलका भुवाहरू जस्ती मेरी छोरी सुकोमल भइन्, मेरी छोरी सहनशील भइन्। पुराना इच्छाहरू विपरीत मेरी छोरी आगोलाई निषेध गर्ने पानी र हिउँका ढिक्काहरू भइन्। म उसकी त्यस्ती आमा हुँ जसले ग्रीष्मकालीन घाममा आगो निलेकी छ। यतिखेर सोध्दैछु म आफैलाई, मैले 10 धारा दुध पिएकी मेरी छोरी आवाज र आगोका यामहरूका विपक्षमा कसरी मौन र हिउँका ढिक्काहरू हुन्छे? मुटुभरि सियो र पैतालाभरि काँडाहरू बोकेर आधा रातमा पीडाले बरबराउँथे म आमा। सास फेर्नका निम्ति हावामा मेरो निम्ति धुलो र धुवाहरू मात्र थिए। ठिक त्यही याममा मेरो गर्भभित्र 10 महिना बसेकी मेरी छोरी गर्भ बाहिरको यो संसारमा धुवाँ र काँडाहरू विरुद्ध विद्रोह गर्दैछे। मेरा उहिलेका इच्छाहरू विपरीत मेरी छोरी फुलको थुङ्गा जस्तो भइन्, मेरो चेतनाको क्षितिजलाई हल्लाउँदैछन्।
उसका आवाजहरू ऊ मलाई भन्दैछे, म तपाईका प्राचीन इच्छाहरूमा आगो सल्काउँछु र हाम्रा इच्छाहरूका निम्ति लड्न तयार छु। ऊ यत्तिको कठोर हुन्छ भनेर मैले सोचेकै थिइनँ। मैले निलेको आगोका ज्वाला भएर जन्मिऊ, मैले पिएको धुवाको बारुद भएर हुर्किऊ, मैले खपेको अपमानको प्रतिफल भएर बढिऊ। उसको नसा नसामा रगत होइन, आगोको नदीहरू बगेका छन्। उसका आँखाहरूमा प्रतिशोध घृणा भएर बसेको छ। पिठ्यौमा भारी र गर्भमा छोरी बोकेर सहस्र साउका बातहरू खाएकी श्रमशील आमाकी छोरी सहनशील हुनै नसक्ने रहेछ, सुकोमल हुनै नसक्ने रहेछ। एउटा जीवन्त शिक्षा भएर प्रस्तुत भएकी छ मेरो अघिल्तिर भविष्यकी प्रतिमूर्ति मेरी छोरी। अर्को कविताको शीर्षक छ क्याक्टस। शरीरभरि काँडाहरू पालेर सुरक्षित छ क्याक्टस। विभिन्न थरीका क्याक्टसको समाजमा विचित्रको अनुभूति हुन्छ। कुनै लड्डु जस्ता, कुनै लट्ठी जस्ता, कुनै चरा जस्ता र कुनै त मान्छे नै जस्ता। तर मान्छे जस्ता भएर पनि यिनीहरू हावासित लहसिन पनि जान्दैनन्, पानीसँग जिस्किन पनि जान्दैनन्, हुरी बतास झरी खेपेरै बस्छन्, आतङ्कित पनि छैनन्, हृदय नै नभएको जस्तो, ढुकढुकी पनि नभएको जस्तो। यति हुँदाहुँदै पनि अचम्मको सौन्दर्य बोकेर क्याक्टसमा फूल फुल्ने गर्छ। बस केवल समय आउनु पर्दो रहेछ। अर्को छ बेलगाम घोडा। उन्मत्त बेलगाम घोडा दिन दहाडै रात बिरातै हरियो घाँसे मैदानहरूमा, नौरङ्गी फुलका फुलबारीहरूमा, अन्न लहाएका फाँटहरूमा मनपरी कुल्चिँदै उखेल्दै खाँदै प्रकृति विरुद्ध विध्वंस गर्दै नरसंहार गर्न पानीको साटो रगतको खोला बगाउन आतुर त्यो बेलगाम घोडा हिनहिनाउँदैछ, बेरो टोक कुद्दैछ, बेहिसाब कुद्दै गरेको त्यसको टापको आवाज विश्वलाई सन्तासको शिकार बनाएर सारा वैभव लुट्न शान्तिको अभिमतमाथि टेक्दै नियम कानुनलाई बलात्कार गर्दै अन्याय शब्दको अर्थबोध गराइरहेको छ। के हिरोसिमाले बिर्सियो होला उसका हिंस्रक खुरहरूलाई? के भियतनामले माफ गर्यो होला उसका तिखा दाराहरूलाई? तेल कुवाबाट निस्केका आगोका लप्काहरूले डढेका मनहरू पलाएका छैनन्। प्यालेस्टाइनका घाउमा खाटा बसेको छैन, अफगानिस्तानमा बगेको रगत सुकेको छैन। फेरि त्यो बेला बेलगाम मिचाहा घोडा मानव सभ्यता ध्वस्त पार्न गिद्धे आँखा तर्दैछ। बडो अनौठा कविताहरू छन्। अर्को छ घामसँग। भालेको डाँकसँगै आज बच्चाहरूसँग खेल्न झिसमिसेमै घाम चोकमा आइपुगेछ। उज्यालो सँगसँगै घामसँग खेल्न म्याउ म्याउ गर्दै छाउरा छाउरीहरू बिस्तारै खोरबाट निस्केछन्। म्या म्या गर्दै पाठा पाठीहरू बुर्लुक्क उफ्रेछन्। भङ्गेरा भङ्गेरीहरू चिरबिर गर्दै छुरभुर उड्दै खुसी भएछन्। बाँ बाँ गर्दै बाछा बाछीहरू गोठ बाहिर चिच्याउन थालेछन्। क्या क्या गर्दै ट्युरा ट्युरीहरू पखेटा फटफटाउन लागेछन्। भुनभुन गर्दै रमाउँदै भुभराहरू फुलको डाली डाली डुलेछन्। घामसँग खेल्न सबैलाई खुसी लाग्दो रहेछ। दाजु अर्को कविता। मेरो आस्था, मेरो दाजु, स्वाभिमानी आँखा, ब्रह्माण्ड जस्तो विशाल छाती। महसुस गर्छु अहिले म कतिचोटि झुटियो, कतिचोटि भुटियो त्यो निश्चल मन, कतिचोटि भासियो त्यो अनवरत पाइला। काँधको भारीले कलिलो निधारमा खप्टिएका नाम्लोका डामहरू समयको हुरीले पनि मेटाउन सकेन। म अहिले पनि छर्लङ्गै देख्छु शान्त सौम्य महासागर जस्ता बुद्धका चार आर्य सत्यहरू बोकेको आँखामा श्रद्धाले नतमस्तक झुक्छु म, जुन आँखाबाट जीवनमा उज्यालो पाए, इमान्दारी र स्वावलम्बनको पाठ सिके। धेरैचोटि दुखायो, धेरैचोटि सुसायो त्यो निर्दोष आँखा, तर कहिले भिजेन, कहिले झुकेन, कहिले विचलित भएन। अतीतहरू साँची छन्। अभावले धेरैचोटि सोध्यो, स्वाभिमान भनेको के हो? चिचिलाहरूको साँझ बिहानका चाराका लागि आफ्ना धेरै तरङ्गहरूलाई तिलाञ्जली दिने त्यो आँखा जुदाउन सक्छौ भने जुदाउ, चियाउन सक्छौ भने चियाउ त्यो विशाल छातीमा। अर्को कविताको शीर्षक रहेको छ छद्म आतङ्ककारी।
गाउँको एउटा लाटो छोरो लट्टाई घुमाउँदै आकाशतिर चङ्गा खोज्दै कुनै पनि बेला हिँडेको हुन्छ। बाल सुलभ खेल यात्रामा, बारीका डिलहरूमा, खेतका आलीहरूमा, भिडन्त र भोकमारीहरूमा न चासो न गुनासो, रोल्पा रुकुमको नरसंहार, हुम्ला जुम्लाको अनिकाल, वर्ल्ड ट्रेड सेन्टर टावरको धुवाको मुस्लो, अफगानिस्तानको गोला बारुद, केहीमा विस्मात छैन। बस उसलाई चङ्गा हेर्ने रहर, आँखा जुदाउनेसँग हाँस्ने रहर, न कुनै फुलको कथासँग सहमति, न कुनै बुटको व्यथासँग विमति, एक्लै बन्चरी जस्तै स्वतन्त्रतामा रूपान्तरित जीवन उसको। एक दिन एका बिहानै गाउँको त्यो लाटो छोरोको मृत्युको समाचार आउँछ। समाचारमा आतङ्ककारीको नाउँ आउँछ। अर्को कविताको शीर्षक रहेको छ राप्तीको बगर। अस्तव्यस्त जीवन, कोलाहल सडक, धुलो धुवाको सहर, कालो तुवालाले छोपेको आकाश, प्रदूषित वातावरणलाई थन्क्याएर राप्ती तिम्रो शान्त बगरमा, तिम्रो शीतल लहरमा उन्मुक्तिको सास फेर्न कैयन उकालीहरू नाग्दै ओह्रालीहरू झर्दै आएको छु म, आएको छु तिम्रै बगरमा। विश्राम पाएको छ तिम्रो कलकलाउँदो स्वरमा, कानको थाकेको जालीले फुर्सद यसैलाई भन्छन् क्यारे। मन यति शून्य छ कि कुनै हतार छैन, कुनै सम्झनु पर्ने कुरा छैन, बिर्सियो कि भन्ने चिन्ता पनि छैन, कसैको प्रतीक्षा छैन, कहीँ पुग्नु पर्ने पनि छैन। विश्राम विश्राम तिम्रो बगरमा, दुई ढुङ्गाको कापमा खरखराइले जितपुरको माझी दम्पतिले बनाएको घर, तिमी भित्र माछा खोज्दै दिन बिताउने जीवन, गौथलीले गुण लाएका प्वालहरू, मैनाको पर्खाइ, गौथलीको बसाइसराई, कर्याङ कुरुङको जुलुस, यी प्रकृतिका सुन्दर छटाहरूले गर्दा केही क्षण भए पनि ऊ मुक्ति मिलेको छ यान्त्रिक जीवनबाट। तिम्रो निलो शान्त सागरमुनि हरियो चिसो पानीमा नुहाउन आएको छु राप्ती तिमीसँग माया प्रीति लाउन, बिहानीको मिरमिरेमा घाम तिमीसँग खेलेको हेर्न, रुखका पातहरू हावासँग नाचेको हेर्न, रुखका हाँगा हाँगामा टोड्का टोड्कामा उड्दै गाउने चरीको गीत सुन्न म फुर्सद लिएर आएको छु। गोठालोको सुसेलीमा गाईको मुरुमुर चपाईमा मेरो सुस्त सुस्त पदचापमा बल्सी लाएर बस्ने माझीले शङ्कालु आँखा लाउँदै खोलाको पानीभित्र निहालेको दृश्य मलाई आश्चर्य लाग्छ। मेरो सहरको यान्त्रिक भाषाका स्वरहरूसँग तुलना गर्न मन लाग्छ। तिम्रो चिसो पानीमा मेरो शरीरले स्पर्श पाउँदा सञ्जीवनी निले जस्तै मेरो अङ्ग प्रत्यङ्ग रोमाञ्चित हुन पुग्छ। मेरो मन तिमीसँगै आत्मसात हुन पुग्छ। त्यसैले मेरो व्यस्त जीवनलाई शान्ति र विश्राम दिन म फुर्सद बनाएर आएको छु राप्ती तिम्रो बगरमा। अर्को कविताको शीर्षक छ आमा तिम्रो नाम के हो। हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, आमा भन्छु, आमा तिम्रो नाम के हो? म विद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन, धेरैलाई आफ्नो परिचय दिए, कसैबाट तिम्रो नाम सोधिएन। म बालिग भए, मताधिकार पाएँ, मेरो परिचय पत्रमा तिम्रो नाउँ लेखिएन। म नागरिक भए बाबुकै नामबाट, म जागिरे भए बाबुकै नामबाट, म बेनाम आमाकी छोरी भन आमा तिम्रो नाम के हो? कसैबाट शोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु। म धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ, भन आमा तिम्रो नाम के हो? अर्को कविताको शीर्षक छ आजको कविता। औँसीले डेरा जमाएको बेला जुनको कुरा कसरी लेख्न सकिन्छ? कालो रातले ढाकेको ठाउँमा घामको कुरा कसरी गर्न सकिन्छ? रक्त रञ्चित भत्केको सडकमा फुलको बिरुवाको बासनाको कविता लेख भन्छन्। बारुद र रगतको दुर्गन्धमा कसरी लेख्न सकिन्छ यस्तो कविता? लेखिन्छ यहाँ त विचलित वर्तमानका भयावह दृश्यहरू, शोक सन्तप्त अनुहारहरू, भोक र छटपटीका पीडाहरू, चारैतिर आर्तनाद भएको बेला कसरी लेख्न सकिन्छ उल्लासका कुराहरू? धन्यवाद। अर्को कविता उदात्त चाहना।
सहने सल्लाह दिने प्रियजनहरू माफ गर्नुहोस्, म सहन सक्दिनँ। म कर्फ्यूको भयावह शान्ति स्वीकार्न सक्दिनँ। म कराउन चाहन्छु, चिच्याउन चाहन्छु, कमसेकम म अक्षरहरूको जुलुस निकाल्न चाहन्छु। बुद्ध मूर्तिमा फुल चढाएर दोबाटोमा मैनबत्ती बालेर शान्तिको कामना गर्ने प्रियजनहरू, कमसेकम म खुल्न चाहन्छु। कुनै पनि समय मुठभेडको सम्भावना रहेको बन्दको दिन सुतेको राजमार्ग जस्तो म मृत शान्ति त चाहनै सक्दिनँ। शान्तिका लागि चुपचाप आफूलाई सिद्ध्याउने मैनबत्ती मेरो आदर्श पात्र हुन सक्दैन। म सङ्कटयुक्त शान्ति भोग्न तयार छैन। प्रियजनहरू, मान्छे जस्तै हुने अधिकारका लागि म चलमलाउन चाहन्छु। म तपाईँहरूसँग अङ्कमाल गरेर उन्मत्त हाँस्न चाहन्छु। प्रियजनहरू, म लोकतन्त्र चाहन्छु। अर्को कविता, अन्तिम दोस्रो कविता रहेको छ यो। म प्रयत्नरत छु। खङ्ग्रङ्ग सुकेको माटोलाई, खङ्ग्रङ्ग सुकेको माटोलाई खन्जोत गरी निलो पसिनाले सिँचेर हरियो भविष्य उमार्ने आशामा मैले आफ्नो वर्तमानलाई छरे, तर कहिले घाम नलागेर कहिले छिमेकीको भेडाले खाइदिएर मेरो वर्तमान, मेरो रगत पसिना, मेरो विश्वास अनुसार मेरो भविष्य पलाइरहेको छैन। बनमारा झारले छोप्न खोज्दैछन्, म उखेल्दै फाल्दैछु, तर मैले हार स्वीकारेको छैन। भरभराउँदो घामसँगै लहलहाउँदो भविष्यका लागि म मेरो बुढो वर्तमान रोप्दै नुनिलो पसिना बगाउँदै हरियो भविष्यका निम्ति प्रयत्नरत छु। र अन्तिम कविता रहेको छ प्रतिफल। यसपालिको तिहारमा कजिनी दङ्ग पर्दै भन्न थालिन् राम्रै। यसपालिको तिहारमा कन्जिनी दङ्ग पर्दै भन्न थालिन् रातै राम्रो, गोमा बजै छक्क पर्दै भन्न थालिन् रातो भनेको त सौभाग्य हो, किनकि बारीको सयपत्री फुल रातो रङमा फुलेछ, गोदावरी फुल पनि रातै रङमा फुलेछ। काजी साहबले त सेतो गोदावरी सार्नु भएको थियो, पण्डितले पनि पहिलो सयपत्री लगाउनु भएको थियो, रातो भएर कसरी फुलेछ माटोको धर्म कजिनीलाई थाहा छैन क्यारे, गोमा बजैलाई पनि थाहा भएन क्यारे। गएको साउनमा लेकबाट बगेको पानी रातै थियो, मल भएर पानीसँगै बगेको पत्कर पनि रातै थियो। रातो मलजल खाएको माटोले सेतो र पहिलो फुल कसरी फुलाउन सक्ला? धन्यवाद। अन्तिममा कवियत्रीको परिचय। उहाँको नाम लक्ष्मी माली। उहाँको जन्म विक्रम सम्वत 2010 साल साउन 4 गते। पेसा शिक्षण प्रशिक्षण हुनुहुन्छ। शिक्षा बीएड एमए अध्ययनरत। शिक्षिका विद्या मन्दिर मावि नैकाप काठमाडौँ। संस्थापिका पारिजात कला पुरस्कार। अध्यक्ष महिला समिति विकल्प सहकारी संस्था लिमिटेड किर्तिपुर। सदस्य स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषय समिति पाठ्यक्रम विकास केन्द्र सानोठिमी। उहाँलाई यति मिठो कविता सङ्ग्रह आगोको यामको लागि म मेरो हृदयदेखि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र यतिन्जेलसम्म जति व्यक्तिहरूले सुनेर साथ दिनुभयो, उहाँको कवितालाई पूर्ण सुन्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्नुहोला र कमेन्ट सेक्सन हजुरहरूको लागि खुला रहेको छ। र यसमा केही त्रुटिहरू छन् भने म कवियत्रीसँग माफी चाहन्छु। र अन्तमा म सबैलाई, सबैको भित्र बस्नुभएको भगवानलाई, ईश्वरलाई म नमस्कार गर्दै म ओझेल हुन चाहन्छु। हस्त धन्यवाद।